Village beyond Himalayas, Mustang, Nepal.
हिमाल पारीको गाउँ मुस्ताङ, नेपाल। यस भिडियोभित्र हेर्न सक्नुहुनेछ नेपालकै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण सुन्दर नगरी पोखरा र यहाँ घुम्नै पर्ने स्थानहरूको जानकारी, साथै पोखराको रात्रिकालीन रमझम अर्थात् नाइट लाइफ, मुस्ताङ प्रवेश गर्ने मार्गको जानकारी, सडक र हवाई मार्गबाट जोमसोम जाँदाको फाइदा र बेफाइदाहरूको जानकारी पनि भिडियोमा प्रस्तुत गरेका छौँ। त्यसैगरी यस भिडियोमा अलौकिक प्राकृतिक सौन्दर्यता बोकेको मुस्ताङको सुन्दर झलकहरू राखेका छौँ। यहाँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ यहाँको जीवनशैली र अनौठो प्रकृतिका घरहरूको दृश्य। मुक्तिनाथ मन्दिरमा पूजा गर्ने विधि र मुक्तिनाथ क्षेत्रमा अवस्थित अखण्ड ज्योति जुन कहिले निभ्दैन, लामाहरूले तप गर्न बनाएका गुफा र यसको वर्तमान अवस्था, हिमालको काखमा रहेको धुम्बाताल, धुम्बातालबाट देखिने प्राकृतिक सौन्दर्यता, त्यसैगरी टुकुचेमा अवस्थित नालन्द बुद्धिस्ट स्कुल, यहाँ आधुनिक शिक्षासँगै टिबेटियन भाषा अर्थात् लामा शिक्षा निशुल्क पढाइन्छ। यहाँ 4 जना चेपाङ विद्यार्थी पनि अध्ययन गर्दछन्। त्यसैगरी मार्फा गाउँमा हुने थकालीहरूको धनुबाण प्रतियोगिता र मुस्ताङको टिबेटियन रिफ्युजी क्याम्प, जहाँ सयौं शरणार्थी आज पनि बसोबास गर्दछन् र यी मध्येका ज्येष्ठ शरणार्थी आफू तिब्बतबाट भागेर आएको अनुभव साट्दछन्। गण्डकी अञ्चल र कास्की जिल्लाको सदरमुकाम पोखरा पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। यो नेपालकै सबैभन्दा बढी वर्षा हुने क्षेत्र पनि हो। फेवातालमा टापुको रूपमा अवस्थित छ ताल बराही मन्दिर, जहाँ नौकाको सहयोगले पुग्न सकिन्छ। पोखराको आकर्षणको रूपमा रहेको फेवाताल समुद्री सतहबाट 827 मिटर उचाइमा रहेको छ। फेवाताललाई पछाडिबाट हेर्दा पोखरा सहरको मनोरम दृश्य पनि देख्न सकिन्छ। पोखरा सहर नाम्चे बजार पछिको नेपालको महँगो सहरको रूपमा प्रचलित छ। पोखराको लेक साइड साँझ 7 बजेपछि तात्न सुरु गर्दछ। गजल रेस्टुरेन्ट, डान्स बार, डिस्कोहरूमा आनन्द लिँदै पर्यटकहरू झुम्ने गर्दछन्। डेभिज फल्सको नाम स्विजरल्यान्डकी नागरिक डेभीसँग सम्बन्धित छ, जो यस पातले छाँगोमा पौडी खेल्दा झरेर दिवंगत भएकी थिइन् र उनको बुबाको इच्छाअनुसार राखिएको हो यस छाँगोको नाम डेभिज फल्स। डेभिज फल्सको सुरुङ पार गरी पानी गुप्तेश्वर महादेव गुफामा जान्छ।
गुप्तेश्वर एक धार्मिक गुफा हो। यसभित्र शिवलिङ्ग राखिएको छ, जसको वरिपरि घेराबारा गरेर मन्दिरको स्वरूप पनि दिइएको छ। चमेरे गुफा पोखराको बाटुले चौरमा अवस्थित छ। यस गुफाभित्र चमेराहरूको झुन्ड बस्ने हुँदा यसलाई चमेरे गुफा नाम दिइएको हो।
आराम से, आराम से, आराम से। हो गया, हो गया, घबराइए मत, लम्बा लम्बा सांस लीजिए अब आप सेफ है। देखा देखा रमाइलो एकजना परैबाट भागेर सपोर्ट दिँदैछन्।
यो गुफा एडभेन्चरको लागि प्रख्यात छ। यसको एक्जिट अत्यन्त कष्टकर हुनाले जो कोही बाहिर निस्कन सक्दैनन् र फर्किन्छन्। यस गुफाबाट करिब 500 मिटरको दूरीमा महेन्द्र गुफा अवस्थित छ।
यहाँबाट आपतकालीन छ है, सकिन्छ भने आउनु बल्लहरू चिप्लेर लडिन्छ।
लेखनाथ नगरपालिकामा अवस्थित बेगनासताल पोखराका 8 तालमध्ये क्षेत्रफलको हिसाबले फेवापछि दोस्रो स्थानमा आउँछ। बेगनासतालबाट लगभग 5 किलोमिटर अगाडि बढ्दा सुन्दरी डाँडा भ्यू टावर पुग्न सकिन्छ। यहाँबाट हेर्दा एउटा आँखाले बेगनासताल र अर्को आँखाले रूपाताल देख्न सकिन्छ। पोखराको इन्टरनेसनल माउन्टेन म्युजियममा वर्षेनी करिब 1 लाख पर्यटक भ्रमण गर्ने गर्दछन्। यसभित्र प्रमुख हिमालहरूको सम्पूर्ण जानकारी पाइन्छ। हिमाली संस्कृति, वनस्पति र धरातलको नमुना यस सङ्ग्रहालयमा सङ्कलित छन्। सेती नदीले बनाएको गहिरो गल्छी हेर्न केआइसिङ पुलमा पर्यटकहरूको ताँती लाग्दछ। यहाँबाट पानीको गर्जना सुन्न सकिन्छ र धेरै गहिराईमा दुधिलो पानी बगेको देख्न सकिन्छ। विश्व शान्ति स्तूप पोखराको आनन्द डाँडाको टुप्पोमा अवस्थित छ। 1100 मिटर उचाइमा अवस्थित यस स्तूपको निर्माण भिक्षु निचिदास्तुफुजीले प्रारम्भ गरेका हुन्। विश्वका 80वटा शान्ति स्तूपमध्ये नेपालमा 2वटा रहेका छन्, लुम्बिनीमा र पोखरामा। यस पोखरा स्थित शान्ति स्तूपबाट अन्नपूर्ण रेन्ज, पोखरा सहर र फेवातालको मनोरम दृश्यको आनन्द लिन सकिन्छ। पोखराबाट जोमसोम हवाई र सडक दुवै माध्यमबाट पुग्न सकिन्छ। सडकबाट जोमसोम जान पोखराबाट बस वा जीप लिन सकिन्छ। पर्वतको मालढुङ्गाबाट दायाँतर्फ बेनी बजार र बायाँतर्फ बागलुङ जाने मार्ग छ। जोमसोम जान बेनी बजार, गलेश्वर, तातोपानी, दाना, घाँसा, टुकुचे लगायतका स्थान हुँदै जानुपर्छ। बसले पोखराबाट जोमसोम पुग्न लगभग एक दिन पुरै लगाउँछ। बेनीसम्म बाटो कालोपत्रे छ भने त्यसपश्चात ग्राभल र कच्ची सडक छ। 2074 वैशाख महिनाको दरअनुसार पोखरादेखि जोमसोमको बसको भाडा 1000 रुपैयाँ र जीपको भाडा 1600 रुपैयाँ रहेको छ। कालीगण्डकीको किनारै किनार जाने बाटोबाट देखिने दृश्य अत्यन्त मनोरम छ। हवाईजहाजबाट जोमसोम पुग्न पोखरा विमानस्थलबाट आधा घण्टाको उडान रहेको छ।
धेरैजसो समय प्रतिकूल मौसमको कारण उडान स्थगित रहन्छ। जोमसोम प्राय बिहान खुल्ने र दिउँसोबाट हावा चल्ने भएकोले 10 बजे अघि नै विमानहरूले उडान भरिसक्छन्। जोमसोमको अर्थ स्थानीय भाषा अनुसार नयाँ किल्ला भन्ने लाग्दछ। यो सहर 2700 मिटरको उचाइमा मुस्ताङ जिल्लामा अवस्थित छ। कालीगण्डकीको दुवैतर्फको किनारमा अवस्थित जोमसोम बजारबाट धवलागिरी र नीलगिरी हिमालको अनुपम दृश्य देख्न सकिन्छ। जोमसोम प्राय बिहान आकाश खुलेको स्थितिमा रहन्छ भने मध्याह्न पछाडि बेजोड हावा चल्ने गरेको पाइन्छ। जोमसोमबाट गाडीहरू लिएर कागबेनी र मुक्तिनाथ दर्शन गर्न जान सकिन्छ। त्यसो त व्यक्तिगत सहजताका लागि जोमसोमबाट मोटरसाइकल भाडामा लिन पनि सकिन्छ। 2074 वैशाखको दर अनुसार एक दिनको लागि मोटरसाइकल भाडामा लिँदा पल्सर 180 बाइकको 3000 रुपैयाँ र अन्य डट बाइकहरूको 4000 रुपैयाँ एक दिनको भाडा लिने गरेको पाइयो। जोमसोमबाट लगभग आधी घण्टाको सवारी पश्चात आउँछ कागबेनी गाउँ। कागबेनी एक प्राचीन गाउँ हो जुन तिब्बतियन संस्कृति अनुसार चल्दछ। यहाँ बुद्धिस्ट गुम्बाहरू अवस्थित छन् भने हिन्दूहरू श्राद्ध गर्न यो स्थानलाई पावन मान्दछन्। कागबेनीबाट मुक्तिनाथ जाने बाटो अत्यन्त मनोरम छ। पहेँला फुस्रा डाँडाको पछाडि सेता हिमालको दृश्यले सबैको मन हर्दछ। वास्तवमा यो क्षेत्र रेन स्याडो रिजनमा पर्दछ। बङ्गालको खाडीबाट उठेको बाष्पलाई दक्षिणतर्फका अग्ला हिमालले छेक्नाले मुस्ताङमा कमै मात्रामा वर्षा हुन्छ। यस क्षेत्रलाई नेपालको मरुभूमि पनि भनिन्छ। मुक्तिनाथमा अवस्थित ऐतिहासिक रानीपौवामा निशुल्क भोजन र वासस्थानको प्रबन्ध छ भने यसै क्षेत्रमा आलिशान अत्यन्त महँगा होटलहरू पनि रहेका छन्। मुक्तिनाथ हिन्दू र बौद्धिस्ट दुवैको पावन क्षेत्र हो। मुक्तिनाथ 51 शक्तिपीठहरूमध्येको एक हो। शिवजीले सतीदेवीको शव लिएर घुम्दा यस ठाउँमा पनि उनको अङ्गपतन भएको मान्यता छ। हिन्दू मान्यता अनुसार यो स्थान मुक्ति क्षेत्र हो जहाँ दर्शन गर्दा मोक्ष प्राप्ति हुन्छ। तिब्बतियन बुद्धिस्टका अनुसार मुक्तिनाथ डाकिनीहरूको प्रमुख स्थान हो। डाकिनीहरू आकाशका नृत्याङ्गना हुन् र मुक्तिनाथ 24 वटा तान्त्रिक क्षेत्रमध्ये एक हो। जोमसोमबाट 18 किलोमिटर पूर्व उत्तरमा 3800 मिटरको उचाइमा मुक्तिनाथ मन्दिर अवस्थित छ। यहाँ प्यागोडा शैलीमा विष्णु भगवानको मन्दिर बनाइएको छ। यहाँ ठुलो शालिग्राम राखिएको छ र सुनको मूर्ति छ। हिन्दू धर्मावलम्बीहरू यहाँको 108 ढुङ्गे धारामा स्नान गर्छन् र दुईवटा कुण्डमा डुबकी लगाउँछन्। दुईवटा कुण्डहरू एउटा पाप कुण्ड हो भने अर्को धर्मकुण्ड हो। स्थानीय लामाहरूका अनुसार उत्तर पश्चिमका महान बौद्ध भिक्षु पद्मसम्भव मुक्तिनाथको बाटो हुँदै बौद्ध धर्म प्रचार गर्न तिब्बत गएका थिए। मुक्तिनाथ मन्दिरभन्दा केही तल तिब्बतियन शैलीको ज्वालामाई मन्दिर देख्न सकिन्छ। यसभित्र चट्टानको च्यापबाट निस्किने प्राकृतिक ग्यासले तीनवटा ज्वाला निरन्तर बल्दछन्। हजारौं वर्ष अघिदेखि यो ज्वाला निरन्तर बलि नै रहेको मान्यता छ। जोमसोमको काठेपुल कटेर पूर्वतर्फको बाटोबाट अघि बढ्दा थिनी गाउँ पुग्न सकिन्छ।
थेनी गाउँ ऐतिहासिक महत्त्व बोकेको मुस्ताङको पुरानो बस्ती हो। केही समय अघि थेनी गाउँका स्थानीय युवाहरूको जनमुक्ति युवा क्लबले बाटो बनाउने क्रममा नयाँ दुईवटा गुफाहरू भेट्टाए। लियोपार्ड केभ नाम दिइएको यस गुफालाई स्थानीय भाषामा लुकुम भनिन्छ, जसको अर्थ ध्यान गर्ने गुफा हो। दुई गुफा मध्ये एउटा प्राकृतिक र अर्को मानव निर्मित हो। मानव निर्मित गुफा कति अघि बनिएको यकिन छैन। हिम चितुवा र साधारण चितुवा दुवै यहाँ बस्ने गरेको दावी गर्नुहुन्छ जनमुक्ति युवा क्लबका सचिव र समाजसेवी निरज थकाली। 2073 माघ 1 गतेबाट खोलिएको यस गुफाभित्र विदेशीहरूले ध्यान समेत गर्ने गर्दछन्। थेनी गाउँबाट केही किलोमिटर अघि बढ्दा धुम्बाताल पुग्न सकिन्छ। धुम्बाताल बुद्धिस्टहरूको धार्मिक ताल हो। यस तालमा अचम्मको इतिहास रहेको छ। धेरै पहिले यो तालको पानी सम्पूर्ण रूपमा रातो रङमा परिवर्तन भयो। त्यसपश्चात नजिकका गाउँहरूमा अनिष्ट हुन सुरु गरियो। तिब्बतियन बुद्धिस्टहरूको लामो प्रार्थना र धार्मिक क्रियाकलापले मात्र अन्त्यमा तालको पानीले प्राकृतिक रङ प्राप्त गरियो। त्यसपश्चात यो ताललाई पवित्र धार्मिक तालको रूपमा मान्न सुरु गरियो। यस तालमा माछा छन् तर कहिले माछा मारिँदैन। स्थानीयवासीहरू आफ्नो मनोकांक्षा पूरा गर्न यस तालमा आएर पूजा गर्ने गर्दछन्। यो ताल नीलगिरी हिमालको आधारको रूपमा रहेको छ र यस तालबाट प्राकृतिक मनोरम दृश्यहरूको आनन्द लिन पर्यटकहरू बारम्बार आउने गर्दछन्। मुस्ताङ जिल्लामा अवस्थित टुकुचे गाउँ थकालीहरूको उद्गम स्थान भनेर पनि चिनिने गर्दछ। यस गाउँमा लामा भाषा र बुद्धिस्ट संस्कृति अध्यापन गराउने एक विद्यालय रहेको छ। यहाँ अवस्थित नालन्द बौद्धिस्ट स्कुलको स्थापना पद्मसम्भव च्यारिटी फाउन्डेसनले इस्वी सम्वत 2011मा गरेको हो। जिल्ला शिक्षा कार्यालय मुस्ताङमा दर्ता गरी सञ्चालित यस विद्यालयमा भौतिक र आध्यात्मिक दुवै प्रकारको शिक्षा निशुल्क दिइन्छ।
यस विद्यालय 2067 सालमा स्थापना भएको हो। बोर्डिङ अन्तर्गतको पाठ्यक्रम प्लस हाम्रो तिब्बतियन विषय एउटा भोट भाषा भन्ने विषयको अध्यापन गराइन्छ। आर्थिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन, भौतिक व्यवस्थापन लगायत सम्पूर्ण कुराको व्यवस्थापन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा च्यारिटी फाउन्डेसनका अध्यक्षज्यू डाक्टर मङ्गल ध्वज तुलाचनज्यूले गर्नुभएको छ।
यस विद्यालयमा अल्पसंख्यक चेपाङ विद्यार्थीहरू पनि अध्ययनरत छन्।
कृष्ण चेपाङ, ईश्वर चेपाङ, आशिष चेपाङ, रोशन चेपाङ।
गौतम बुद्धले दिएको शान्ति, अहिंसा, ध्यान, विवेक सम्बन्धी शिक्षा औपचारिक रूपमा सबै समुदायलाई निशुल्क प्रदान गर्ने विद्यालयको जति नै प्रशंसा गरे पनि कमै हुन्छ। मुस्ताङको मार्फा पूर्वको थैरो बस्तीमा धेरै अगाडिदेखि धनुबाण प्रतियोगिता सञ्चालित छ। हरेक वर्ष फागु पूर्णिमामा हुने यस प्रतियोगितामा मुस्ताङभरिका निशानेबाज थकालीहरू सहभागी बन्दछन्। अनुभवी व्यक्ति छानेर निर्णायक राखिन्छ। प्रत्येकले 7 पटक निशाना लगाउन पाउँछन्। ठिक लगाउने र धेरै अङ्क ल्याउने निशानेबाजलाई भेडा, च्याङ्रा र नगद पुरस्कार दिइन्छ। धनुवाण खेल सकिएपछि ठूलो भोजभतेर पनि गर्ने गरिन्छ। नामग्यालिङ तिब्बतियन रिफ्युजी क्याम्प मार्फाबाट दक्षिणतर्फ पर्दछ। स्याउको बोटहरूको बीचमा अवस्थित यस क्याम्पमा स्कुल, गुम्बा र वृद्धाश्रम रहेको छ। जब 1950मा तिब्बत चीनमा गाभियो, त्यसपश्चात दलाई लामासँगै धेरै तिब्बतियन देश छोडेर अन्यत्र जान बाध्य भए।
मेरो नाम नोर्बु हो, नोर्बु लामा।
हजुर,
यो चाहिँ छैरो, यो ठाउँको नाम छैरो टिबेटन सेटलमेन्ट भन्छ के अरे। यो 1972 देखि यो क्याम्प स्थापना भएको। यो नेपाल सरकारले हामीले जग्गा दिनुभएको। हामीले पनि 1959मा चाहिँ नि हामी टिबेटबाट आएको अनि नेपाल सरकारसँग हामीले शरण मागेको, नेपाल सरकारले शरण दिएको, हामीले यो ठाउँमा बस भनेर दिनुभएको। हामीले यो अहिले हामी स्थानीय मान्छे जस्तै हामी घर छ, जग्गा छ, हामीले कमाइरहेछ। नेपाल नागरिकता हामीसँग नागरिकता छैन, नेपाल सरकारले दिनुभएको परिचय पत्र छ।
हजुरहरूलाई नागरिकता सिटिजनसिप दिएको छ? हजुर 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 हजुर
त्यो परिचय पत्रको आधारमा हामी विदेशमा पनि जान सक्छ। अनि नेपाल सरकारले हामीले चाहिँ सम्पूर्ण कुराहरू दिनुभएको छ।
हजुर हजुर हजुर। हजुरहरू तिब्बतबाट यहाँ आउनुको मुख्य कारण के?
मुख्य कारण हाम्रो एउटा जुन चाइनिजको राजनीतिमा हाम्रो त्यो मन्जुर भएन। हामीले त आफ्नो रिलिजन आफैले चलाउनु पाउनुपर्छ, आफ्नो कल्चर आफैले चलाउनु पाउनुपर्छ, आफ्नो संस्कृति आफैले चलाउनु पाउनुपर्ने त्यो अधिकार नहुँदाखेरि, मानव अधिकार नहुँदाखेरि हामी शरणार्थी रूपमा आयौँ।
अहिले यहाँ तपाईँहरूलाई आफ्नो कल्चरहरू परम्परा पालना गर्दा कुनै अवरोध छैन नि?
हाम्रो यहाँ अहिलेसम्म चाहिँ नि अब जस्तै 50 वर्ष बढी भइसक्यो, नेपाल सरकारले चाहिँ नि हाम्रो कल्चरको लागि के अवरोध गरेको अहिलेसम्म रेकर्ड छैन।
हजुर, मेरो नाम तामलिङ।
तामलिङ, पुरा नाम
हजुर, पुरो नाम दाइ हो।
तामलिङ हो।
हजुर,
हजुर, टिबेटमा हुँदाखेरि तपाईँलाई थाहा छ त्यहाँको?
त्यो टिबेटमा हुन्छ म 11 वर्षमा आएको, म धेरै थाहा छैन।
हजुर,
अब यहाँ पुगेर अहिले चाहिँ म त्यो 68 वर्ष भयो म अहिले यहाँ बस्ने।
68 वर्ष यहाँ बस्नुभयो। ए, तिब्बतबाट कसरी आउनुभयो यहाँ भागेर?
त्यो बेसीबाट त अब त्यो वर्ष अब सबै भएन है, त्यतिखेर त बाह्र चलाउँदै वर्षमा बाह्र तब चाहिँ आएको।
हजुर।
मार्फा गाउँलाई स्याउको राजधानी पनि भनिन्छ। अर्थगत रूपमा हेर्दा मार भनेको मेहनती र फा भनेको मानिस भन्ने बुझिन्छ। यहाँ भारी मात्रामा स्याउको उत्पादन हुने भएकोले मार्फा ब्रान्डका रक्सी र जामहरूको उत्पादन गरिन्छ। मार्फा गाउँका घरहरू ढुङ्गै ढुङ्गाले बनिएका छन्। पुरानो मान्यता अनुसार धेरै पहिले मार्फाका गाउँले सबै कुष्ठरोगले ग्रस्त भएका थिए। धेरै प्रयास गर्दा पनि यो रोग नियन्त्रण हुन सकेन। त्यसपश्चात टुकुचेका एक लामाले यहाँ गुम्बा स्थापना गर्ने र नियमित ध्यान गर्ने सल्लाह दिए। सोही अनुरूप काम गर्दा रोग निको भयो र मार्फा पुनः समृद्ध भयो। हाल मार्फामा धेरै पर्यटकहरूको आगमन हुन्छ। यहाँ पर्याप्त होटल र लजहरूको स्थापना पनि भइसकेको छ। यहाँ अवस्थित गुम्बामाथि चढेर हेर्दा धेरै राम्रो दृश्यावलोकन गर्न सकिन्छ।
मुस्ताङको सौन्दर्यता केवल भिडियो र शब्दले मात्र बयान गरेर पुग्दैन। यहाँ जता फर्कियो त्यतै राम्रो, जे हेर्यो त्यसैले मन छुने गर्दछ। हाम्रै ठाउँलाई प्रवर्धन गर्न सके पर्यटनबाट हामीले प्रशस्त आम्दानी गर्न सकिन्छ। आशा छ यो भिडियो यहाँहरूलाई अवश्य पनि मन पर्यो होला। यदि मन पराएको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न नभुल्नुहोला।